नागरिकताको बारेमा मैले धेरै स्पष्ट पारेका थिएँ भन्ने लाग्छ। यति बेलाको बहसको विषय बने हुनाले फेरि तपाईहरुका प्रश्नहरू आए भन्ने म बुझ्छु र मैले यस विषयमा यति मात्रै भन्छु, अध्यादेश पनि सार्वजनिक भएकै विषय हो, विधेयक पनि सार्वजनिकै छ। मिडियाका साथीहरूले दुईटैलाई पढिदिएपछि अन्तर के छ भन्ने कुरा थाहा भइहाल्छ। त्यस अर्थमा यो विषयमा कसले के भन्यो भनेर बहस गर्नुपर्छ भन्ने मलाई लाग्दैन। अध्यादेशको डकुमेन्ट हेर्ने, विधेयकको डकुमेन्ट हेर्ने, के कुरामा समानता छ के कुरामा अन्तर छ थाहा भइहाल्छ नि। त्यस अर्थमा म फेरि भन्छु, अध्यादेश एउटा मात्रै कन्टेन्टमा हो, अङ्गीकृतका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने प्रयोजनका लागि। खास गरी भन्ने हो भने अङ्गीकृतका सन्तानहरूले वंशजको आधारमा कानुन बनाएर मात्रै नागरिकता प्राप्त गर्ने संविधानको व्यवस्थाका कारणले उनीहरूले पाउनुपर्ने वंशजको नागरिकता नपाउँदा अध्ययन गर्ने अवसर, रोजगारीको अवसर, विदेश जाने अवसरबाट उनीहरू वञ्चित छन्। यो विषय मानवीय संवेदनशीलताको विषय हो भन्ने अर्थमा हाम्रो पार्टीको नेतृत्वको सरकार रहेका बखत त्यो समस्यालाई अध्यादेशका माध्यमबाट हल गर्न खोजिएको थियो। तर सर्वोच्च अदालतले त्यो विषयको बारेमा उसले संसदबाट मात्रै कानुन बनाएर गर भनेका कारणले रोकिएको कुरा हो। अहिले आएको विधेयकमा तीनवटा कन्टेन्टहरू छन्। म फेरि भन्छु तपाईँहरूलाई, एउटा मात्रै कन्टेन्टको विषय भए उही कुरा हो। तीनवटा कन्टेन्ट भएका कारणले दुईटा कन्टेन्टमा हाम्रो कुनै विमति छैन। तेस्रो कन्टेन्टका विषयमा वैवाहिक अङ्कितका हकमा मात्रै नेकपा एमाले र सत्ता गठबन्धनका बीचमा मतभेद देखा परेको हो। प्रक्रियाका सन्दर्भमा पनि मतभेद देखा पर्यो र अङ्कितले कुन समयमा नागरिकता प्राप्त गर्ने भन्ने सन्दर्भमा खास गरी भारत र नेपालका सन्दर्भमा रहेका व्यवस्थाहरूलाई हेर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। जे कुरा नेपाली चेलीका हकमा भारतीय अभ्यास छ त्यस्तै कुरा गर्दा राम्रो हुन्छ भन्ने कुरा नेपालको तर्फबाट एमाले राख्ने कुरा अनुचित कुरा होइन। समान व्यवहारको कुरा एउटा स्वाधीन र सार्वभौम राष्ट्रका लागि अत्यन्त संवेदनशील र महत्त्वपूर्ण कुरा हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। यो विषयमा सत्ता पक्षले गरेको कमजोरीलाई उही हो भन्ने अर्थमा चाहिँ विवेचना गर्नु हुँदैन भन्ने मलाई लाग्छ। यसलाई यही रूपमा बुझिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
विभाजित जस्तो भयो, केही एमाले हाम्रै लाइनमा आए, केही चाहिँ रिजर्भ बसे। नेपाली कङ्ग्रेस र अन्य पार्टीहरू सहमत भएन, त्यहाँ त सर्वसम्मत हुन सकेन। हामीले बहुमतले त्यसलाई पारित गरियो। बुझ्नु होला, 7 वर्षे प्रावधान त्यो माओवादी केन्द्रले जोड गरेर राखेको प्रावधान हो, त्यो कुनै अरू पार्टीको होइन। पहिला यो बुझ्न पर्यो। अनि राज्य व्यवस्था समितिबाट बहुमतबाट पारित भएको प्रतिवेदन सरकारलाई बुझाइसकेपछि त्यो राज्य व्यवस्था समितिको सभापति शशि श्रेष्ठ र म पार्टीको अध्यक्ष थिएँ, नेकपाको अध्यक्ष त्यति बेला, केपीसँगै म पनि अध्यक्ष थिएँ। अनि शशि, म र दुईटै अर्को अध्यक्ष त्यति बेलाको केपी ओली बसेर यो वैवाहिक अङ्गीकृत सहितको जो प्रतिवेदन प्रस्तुत भएको छ यसलाई अब फुल हाउसमा लैजाउँ भनेर पटक पटक केपीलाई भन्दा उनले त्यो वैवाहिक अङ्गीकृतवाला प्रावधान फुल हाउसमा लान मानेनन्। 6 महिना बित्यो, पटक पटक हामीले जोड गऱ्यौँ तर सहमत उनी भएनन्। अन्तिममा उनले के गरे, संसद विघटन गरेर अध्यादेश ल्याए। अध्यादेश के ल्याए? अहिले गठबन्धन सरकारले जे ल्याएको छ त्यही ल्याए, वैवाहिक अङ्गीकृत हटाएर। यो तपाईहरुले राम्रोसँग बुझ्नुभयो भने लड्नलाई नि यति ठुलो हतियार छ नि हामीसँग। त्यही ल्याए जे अहिले हामीले ल्याएको हो र अहिले फेरि उनीहरू वैवाहिक अङ्गीकृत ल्याउनु पर्थ्यो भनेर बडो लाजै पचाएर घिनलाग्दो तरिकाले, बडो अनैतिक तरिकाले नेपाली जनता लाटा छन्, कुरा बुझ्दैनन्, यिनलाई जे भन्ने नि हुन्छ। हामी वैवाहिक अङ्गीकृतको भनेपछि हामी राष्ट्रवादी भइन्छ, अरू पार्टीहरू राष्ट्रवादी हुँदैनन् र भोट जति मेरो कोल्टामा आउँछ भनेर हिजो नाकाबन्दीको बेलाको जस्तो सोचेका होलान् केपी ओलीले।
तपाईहरुले यति कुरा बुझिदिनु भयो भने तपाईहरु भिड्नुहुन्छ, गाउँ गाउँ घर घर टोल टोलमा भिड्न सकिन्छ। 6 देखि 7 लाख युवाहरूको नागरिकताको समस्या समाधान गर्ने एउटा कुरा हामी माओवादीले त्यो वैवाहिक अङ्गीकृतलाई अहिले थाती राखेर यो 6-7 लाख बाबुआमा नागरिक भएका छोराछोरीलाई नागरिकता दिने कुरामा किन सहमत भयौँ त? एउटा प्रश्न उठ्न सक्छ, उठाउँछन् मान्छेले। हामीले के किन गर्यौँ त भने यदि त्यसो नगर्ने हो भने ती 6-7 लाखले नागरिकता नपाउने भए, तिनीहरूले जागिर खान नपाउने भए, तिनले व्यवसाय गर्न नपाउने भए, तिनले पासपोर्ट बनाउन नपाउने भए, ती विदेश जान नपाउने भए, अरू कुनै तरिकाले तिनीहरूले पाउने ठाउँै छैन। हामीले त्यसकारण तिनको हितलाई पहिलो प्राथमिकता दिएर हामीले गर्ने भन्यौँ। एक दुई अर्को कुरा यसमा महत्त्वपूर्ण के छ भने हामीले सरकारलाई पार्लियामेन्टमै गृहमन्त्रीलाई पहिले नै के कुरामा सहमत गरायौँ भने यो अहिले त ती 6-7 लाख नेपाली युवाहरूलाई नागरिकता दिनको लागि यो विधेयक ल्याइएको छ, तर सरकार फेरि एउटा राजनीतिक समझदारी बनाएर वैवाहिक अङ्गीकृतको बारेमा पनि विधेयक ल्याउन प्रतिबद्ध छ भनेर कमिटमेन्ट पार्लियामेन्टको रोस्टमबाट गराएपछि मात्रै हामीले ती 6-7 लाखको निम्ति बाटो खोलेको हो। तपाईहरुले बुझ्नुभयो कि बुझ्नु भएन, म तपाईहरु ध्यान दिनु होला। तत्काल सम्बोधन गर्नुपर्ने आवश्यकताको कारणले, दोस्रो सरकारले हामी त्यो वैवाहिक अङ्गीकृतवाला विधेयक पनि छिटै ल्याउँछौँ राजनीतिक सहमति बनाएर भनेर कमिटमेन्ट गरेको कारणले हामीले त्यसमा सहमति गरेको हो। कमरेडहरू, यो कुरा विचार गर्नुहोला। मैले तपाईहरुलाई भोलि चुनावी अभियानमा यो मुद्दा बन्नेवाला छ त्यसकारण भनेको। अर्को कुरा पनि मैले अहिले सुरुमा भने नि, म सदनबाट आउँदैछु, त्यहाँ विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार अब विधेयक संशोधन गरेर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा हुँदैछ। तर एक थरी साथीहरू चाहिँ अहिले यो टुङ्ग्याउन हुँदैन भनेर बहस गर्दैछन्। यो पनि तपाईहरुले तर्क बुझ्नुपर्ने हुन्छ, फिल्डमा लड्नुपर्ने हुन्छ, तपाईहरु सबै हामी सबै लड्नुपर्ने हुन्छ। उनीहरूले के भन्छन् भने पीडितको भावना अनुसार भएन यो, पीडितलाई न्याय दिने खालको भएन यो भन्छन्। उनीहरूले पीडित कसलाई भन्छन् भने माओवादी पीडित होइनन् रे, माओवादी राज्य पक्षबाट या त्यति बेला जो जो पीडामा परेका छन् ती चाहिँ पीडित होइनन् रे, माओवादी विद्रोहमा परेका मात्रै पीडित हुन् भन्ने तर्क गरेका छन्। र यसलाई उनीहरूले सम्पूर्ण रूपले रियाक्सनरीहरूको एउटा पक्षको हित अनुसार नढालेसम्म शान्ति प्रक्रिया टुङ्गिन नदिने अडान लिएका छन्। म विस्तृत रूपमा भन्न त अहिले सम्भव छैन, म पार्लियामेन्टमा पनि बोल्दैछु अब यो बहसमा। जो तपाईहरुले बुझ्न पर्ने कहाँनिर छ भने उनीहरू चाहिँ एक पक्षको हितलाई मात्रै ध्यान दिएर नम्बर 1 पीडक र पीडितको परिभाषा गर्न खोजेका छन् एक थरी मानिसहरूले। नम्बर 2 उनीहरूले के गर्न खोजेका छन् भने विस्तृत शान्ति सम्झौताको मानौ आफू त्यसको समर्थक होइन, त्यसमा सहमत होइन भने जस्तो गरी तर्क गरेका छन्। विचार गर्नुहोला, विस्तृत शान्ति सम्झौताको मर्म र भावनाभन्दा बाहिर गएर चाहिँ माओवादी चाहिँ अपराधी हो या आतंककारी हो या पीडक हो, अरू चाहिँ कोही नै होइनन्, त्यसकारण माओवादीलाई ठेगान लाउने गरी मात्रै विधेयक ल्याउन पर्छ भन्ने तर्क गरेका छन्। मैले तात्तातै तपाईहरुलाई यो कुरा भन्दैछु, त्यसरी तर्क गरेका छन्। यो तर्क पनि त्यसरी नै बेइमानीपूर्ण छ, त्यसरी नै लज्जास्पद र हास्यास्पद पनि छ। जसरी अहिले मैले नागरिकताको कुरा भने नि, ल्याउँ त्यो वैवाहिक ल्याउँ भन्दा 6 महिनासम्म सिरानीमा हालेर बस्ने, अनि संसद विघटन गरेर त्यही ल्याउने जो अहिलेको सरकारले ल्यायो, अनि उनीहरूकै कुरा ल्याउँदा फेरि विरोध गर्ने भने त बडो नौटङ्की नाटक भन्ने त प्रष्ट बुझियो नि। त्यसै गरी यो विस्तृत शान्ति सम्झौता अनि यो संशोधन विधेयक जो अहिले आज छलफल भइराखेको छ सदनमा, त्यो बारेमा नि त्यस्तै प्रवृत्ति देखिएको छ।